नमस्कार, म विष्णु साहु, तपाईहरुलाई स्वागत छ यस जियोजेब्रा क्लासमा। तपाईहरुलाई यस एजुकेसन माना बीपीएस टिच युट्युब च्यानलबाट विभिन्न किसिमका अनलाइन ट्रेनिङहरू दिइरहेका छौँ। निशुल्क रूपमा तपाईहरुलाई अनलाइन ट्रेनिङ दिने क्रममा आज हामी यो जियोजेब्रा क्लासलाई कसरी जियोजेब्रा क्लासमा चाहिँ यो पाइथागोरियन थ्योरमलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। म्याथमेटिक्सलाई कसरी ICT based teaching and learning गर्न सक्ने, कसरी म्याथमेटिक्स प्रभावकारी बनाउन सक्ने भन्ने विषयमा तपाईहरुलाई विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गरिसकेको छु। यो जियोजेब्राको बारेमा प्रिभियस भिडियो हेर्न नभुल्नुहोला। र आज यो जियोजेब्रामा तपाईहरुलाई Pythagorean theorem h square equal to p square b square हुन्छ कि हुँदैन भनेर यसो एउटा प्रोजेक्ट बेस बनाएर तपाईहरुलाई सिकाउन गइरहेको छु। हामीले 3D सिस्टममा तपाईँ यो एउटा प्रिभियस मैले बनाएको छु एउटा फाइल, योमा तपाईँले देख्न सक्नुहुन्छ पाइथागोरियन थ्योरममा यो राइट ट्रायङ्गलबाट हामीले विभिन्न किसिमका बनाएका छौँ र योलाई म तपाईँहरूको लागि यो सिकाउने छु। सबै राम्रोसँग हेर्नुहोला, यो भिडियोलाई स्किप नगरेर बिस्तारै राम्रोसँग हेर्नुहोला अनि त्यसपछि चाहिँ अन्य भिडियोहरूलाई पनि फलो गर्दै गर्नुहोला। र म यो फाइललाई चाहिँ सेभ गरेर अर्को न्यू फाइल क्रिएट गरेर तपाईँलाई सिकाउँछु। यसो जियोजेब्राको बारेमा तपाईँले यदि प्रिभियस भिडियो हेर्नुभएको छैन भने कृपया प्रिभियस भिडियो हेर्नुहोला, कि ताकि तपाईँले यो जियोजेब्राको सबै बेसिक कुराहरू जान्न सकोस् हैन, सिक्नको लागि तपाईँलाई सहयोग मिल्छ। र यस्तै विभिन्न किसिमका भिडियोहरू एकदमै सेयर गर्नुहोला, सम्पूर्ण साथीहरूलाई सेयर गर्नुहोला, ताकि यो हामी आइसिटी बेस्ड टिचिङमा छौँ, यो म्याथमेटिक्सलाई आइसिटी बेस्ड टिचिङ गर्नको लागि प्रयोग गर्न सकिन्छ। त्यसैले चाहिँ यो सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हामी यो पाइथागोरियन थ्योरममा सबैभन्दा पहिला हामी एउटा लाइन सेगमेन्ट लिन्छौँ। लाइन सेगमेन्टबाट एउटा सेमी सर्कलको प्रयोग गरेर हामी सेमी सर्कल प्रयोग बनाउँछौँ। यसमा एबाट बीमा, एमा क्लिक गर्नुहोस्, हामी सेमी सर्कल लिन्छौँ। त्यसपछि एमा क्लिक गरिसकेपछि बीमा प्रयोग गर्नुहोस्। यसबाट हामी एउटा राइट ट्रायङ्गल बनाउँछौँ। राइट ट्रायङ्गलको प्रयोगबाट हामी यो पाइथागोरियन थ्योरमलाई प्रुभ गर्छौँ। त्यसपछि चाहिँ हामी एउटा पोइन्ट लिन्छौँ, ए भन्ने पोइन्ट। ए भन्ने पोइन्ट तपाईँले राइट सेमी सर्कलमा जुनसुकै ठाउँमा बनाए पनि त्यो चाहिँ के हुन्छ, राइट ट्रायङ्गल नै हुन्छ। अब यसमा भएका यी डटहरूलाई मैले जोइन गर्छु। एबिसी जहाँबाट तपाईँले जोइन गर्दा पनि एउटै बन्छ। एबिसी गरेर मैले यसरी जोइन गरेँ, एबिसी। त्यसपछि मैले यो अब्जेक्ट र लेभलहरूलाई हटाइदिन्छु। यो भिडियो राम्रोसँग हेर्नु होला ताकि तपाईँले यो पाइथागोरियन थ्योरम विद्यार्थीहरूलाई पनि सिकाउन सकुन् र यो आइसिटी बेस्ड टिचिङमा हामीले कसरी प्रयोग गर्न सकिन्छ भन्नेको बारेमा तपाईँलाई म सिकाउन गइरहेको छु। तपाईँले यो सो the label, यो लेबल हटाउनुहोस्, यो लेबल हामीलाई काम छैन हैन। यसको लेन्थ अब कति छ भन्नेको बारेमा हामीले प्रयोग गर्न मिल्दैन पर्दैन। यो डीलाई पनि हामीले पोइन्ट अफ डीलाई, यो बीलाई पनि हटाउँछु। तपाईँले राइट क्लिक गर्दै सो the लेभललाई हटाउन सक्नुहुन्छ। र यसपछि तपाईँले अब हामीले चाहिँ यो सँगसँगै पाइथागोरियन थ्योरमका विभिन्न स्क्वायरहरूको चाहिँ क्रिएट गर्छौँ। जस्तै हामीले यसबाट तपाईँहरूको इन्टरसेक्टिङ लाइन लिन्छौँ, यसमा पर्पेन्डिकुलर लाइन, पर्पेन्डिकुलर लाइनलाई हामीले बीमा क्लिक गर्छौँ। बीमा क्लिक गरिसकेपछि तपाईँलाई यो पर्पेन्डिकुलर लाइन यसरी प्रयोग गर्न सकिन्छ। यसलाई हामी माफ गर्नलाई यसलाई हामी ब्याकअप गरेर फेरि पर्पेन्डिकुलर लाइनलाई हामी यसमा बिचमा क्लिक गर्छौँ, यसलाई हामी सीसँग जोइन गर्छौँ। अनि त्यसपछि फेरि हामी पर्पेन्डिकुलर लाइन लिन्छौँ। पर्पेन्डिकुलर लाइन सकेपछि यो लाइनलाई चाहिँ हामी बीसँग जोइन गर्छौँ। अनि बीसँग जोइन गरिसकेपछि त्यसपछि हामी प्यारलल लाइनको प्रयोग गर्छौँ। प्यारलल लाइनलाई हामी यो प्यारलल लाइन भन्दा हामी पहिला चाहिँ एउटा सर्कलको प्रयोग गर्नुपर्छ। लेन्थ होइन, यो सी र बी भन्नेबाट हामीले एउटा पर्पेन्डिकुलर त लाइन त लियौँ योसँग पर्पेन्डिकुलर हुने गरी। र अब योसँग हामीले चाहिँ कति लेन्थ हो भन्नुको लागि हामीले सर्कलको प्रयोग गर्नुपर्छ। यसमा सर्कल लिनु, सर्कल चाहिँ तपाईँले सीबाट क्रिएट गर्नुहोस्। सीबाट क्रिएट गरेर यसरी बनाउँदै गयो भने बीसँग टच हुने गरी बनाउनु होला। र तपाईँले यो पोइन्टलाई चाहिँ यतातिर ल्याएर बीसीमा सीको लेन्थसँग यसरी क्रिएट गर्नुहोस्। अब यो हाम्रो BCD बन्यो। अब हामी ई भन्ने एउटा पोइन्ट, अर्को पोइन्ट क्रिएट गर्नुको लागि तपाईँले प्यारलल लाइन लिनुहोस्।
बीसीसँग प्यारलल लाइन हुने अर्को लाइन पनि तपाईले खिच्न सक्नुहुन्छ। योसँग प्यारलल हुने डीबाट ई सम्मको एउटा लाइन खिच्नु पर्यो। अब यसपछि तपाईले एउटा स्क्वायर बक्स बनिसकेको छ। अब हामीले यो लेबल र यो अब्जेक्टहरूलाई सबलाई तपाईले राइट क्लिक गर्दै राइट अब्जेक्ट गर्नुहोला। यो सबै अब्जेक्टहरू तपाईले हटाउन सक्नुहुन्छ। यसरी चाहिँ सबै यो लाइन प्यारलल लाइनहरूलाई यसरी हटाउनुहोस्। तपाईले सबै लाइनहरू हटाइदिनुहोस्। हामीले यो एउटा कन्स्ट्रक्ट गर्न लागि, एउटा निर्माण गर्न लागि, एउटा स्क्वायर निर्माण गर्न लागि प्रयोग गरेका छौँ। र अब चाहिँ यो पोलिगनमा लिएर तपाईले यसरी जोइन गर्न सक्नुहुन्छ। सीबाट डीमा, डीबाट ईमा, ईबाट बीमा। यसको एउटा साइडतर्फको एउटा एङ्गल बनिसकेको छ। तपाईलाई योभन्दा अगाडि मैले के एउटा सीसम्म जोइन गर्नुहोस्, यो फुल बनाउनुहोस् अनि तपाईले यो भित्रको लेबरहरूलाई चाहिँ हटाउन सक्नुहुन्छ। यसरी राइट सोच गर्दै सो the लेबललाई हटाउँदै गर्नुहोस्, राइट क्लिक गर्दै यसरी तपाईँले हटाउन सक्नुहुन्छ। यीलाई पनि हटाउँछौँ। अब तपाईँले योभन्दा अगाडि मैले तपाईँलाई एउटा कुरा बिर्सेँ, यो तपाईँभित्र एङ्गल देखाउनको लागि यसरी यो 90 डिग्री हो कि होइन भनेर चेक गर्न लागि 90 डिग्री नै हुन्छ सेमी सर्कलमा त होइन। यसरी 90 डिग्री चाहिँ बनाउनु राख्नु होला। यसलाई हामी सो the लेबललाई हटाइदिन्छौँ। यसको यो जुन लेबल छ यसलाई चाहिँ हामी सो the label हटाउँछौँ, यो बी एङ्गलहरू हटाइदिन्छौँ। हामीले यसमा चाहिँ H square equal to P square B square भनेर प्रुभ गर्नुपर्ने हो। यता भनेको स्क्वायर, यता भनेको स्क्वायर र यता भनेको स्क्वायर होइन। यो सबै कुराहरू प्रुभ गर्नको लागि तपाईँलाई यो भिडियो राम्रोसँग हेर्नु होला, तपाईँलाई विद्यार्थीलाई सिकाउन एकदम सजिलो पर्छ। र यसै गरी एउटा स्क्वायर त बन्यो, बी साइडतर्फको हामीले एउटा स्क्वायर बनिसकेको छ। अब पी साइडको स्क्वायर हामी क्रिएट गर्छौँ। त्यसको लागि तपाईँले सबैभन्दा पहिला पर्पेन्डिकुलर लाइनको प्रयोग गर्न सक्नुहुन्छ। पर्पेन्डिकुलर लाइनलाई हामी एसँग जोइन गर्छौँ। त्यसै गरी फेरि अर्को पर्पेन्डिकुलर लाइन हामीले तपाईँले क्रिएट गर्नुहोस्, अन्त त्योसँग यताको पोइन्टसँग तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँ सी भन्ने पोइन्ट हटेको चाहिँ हामी क्रिएट गरेर राखिदिन्छौँ। यसमा टेक्स्टमा जानुहोस्, यहाँनिर हामीले सी भन्ने पोइन्ट राख्नुहोस्, सीलाई ओके गर्नुहोस्, त्यहाँ सी भन्ने आइसकेको छ। अब हामीले यसलाई ए र सीबाट हामीले एउटा सर्कल बनेर यो बनाएका छौँ भने अब एबाट तपाईँले बनाउन सक्नुहुन्छ। एबाट एउटा सर्कल बनाउनुहोस्, सर्कल बनाउनुहोस्, यसबाट सर्कल बनाउनुहोस् र यो सर्कललाई तपाईँले सीसँग टच हुने गरी, सी पोइन्टसँग टच हुने गरी तपाईँले यो पोइन्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा एस भन्ने पोइन्ट बन्छ। अनि अब योसँग प्यारलल हुने गरी है, ए र सीसँग प्यारलल हुने गरी पी र अर्को क्यू भन्ने पोइन्ट हामीले नि बनाउनु छ। फेरि प्यारलल लाइन लिनुहोस्, यसरी प्यारलल लाइन तपाईँले यसलाई पनि राख्न सक्नुहुन्छ, यसरी यता राखेर फेरि अर्को उसमा पनि राख्न सक्नुहुन्छ। मैले यो पोइन्टलाई तपाईँलाई ब्याक गर्छु। अब तपाईँले यसमा यसरी राख्नुहोस्। यसलाई चाहिँ हामीले एस भन्ने पोइन्टसँग जोइन गरेर अब हामीले अर्को पोइन्ट चाहिँ फाइन्ड आउट गर्नुपर्छ। यहाँ आई भन्ने पोइन्ट आइसक्यो। अब यो चाहिँ तपाईँको एसीसँग प्यारलल भएर जाने लाइन हो। अब हामी यसलाई लेबल पनि हटाउँछौँ र अब्जेक्ट पनि हटाउँछौँ। तपाईँले डाइरेक्टली अब्जेक्ट हटाउनुहोस्, यसले अब्जेक्ट हटाउनुहोस्। हामीले पोइन्ट पाइसकेका छौँ। तपाईँले यो अब्जेक्टहरू लाइनहरूलाई चाहिँ हटाउन सक्नुहुन्छ। यो भइसकेको छ। अब तपाईँले यो पोलिगनमा गएर तपाईँले जोइन गर्न सक्नुहुन्छ। AHICA। तपाईँले देख्नुभयो होला यसमा यो बी साइडमा भएको यो राइट ट्रायङ्गलको बी साइडमा भएको स्क्वायर भन्दा यस पी साइडमा भएको स्क्वायर चाहिँ हल्का के छ, बढी नै छ है। यसमा हामीले H square plus B H square equal to P square plus B square prove गर्नुपर्ने हो। त्यसैले चाहिँ हामीले यो लेबललाई पनि तपाईँले हटाउन सक्नुहुन्छ।
क्रिएट भएको छ। यसलाई हामी ब्याकअप गरौँ, क्यान्सल गरेँ। अनि तपाईँले यसरी ब्याक गरेर यो पोइन्टलाई हटाउनु पर्यो। यो पोइन्टमा क्लिक भयो, तपाईँले डाइरेक्टली राइट क्लिक गरेर तपाईँले यसरी माफ गर्नुहोला, यो आई भन्ने उसमा क्लिक गर्नुहोस्। जुन अब्जेक्ट अथवा टेक्स्टलाई हटाउनु छ त्यसैमा सोच गरेर यो ह्यान्डको प्रयोग गरेर तपाईँले राइट क्लिक गरेर हटाउन सक्नुहुन्छ। यसपछि चाहिँ हामीले अब ए र बी एचको भाग देखाउनु छ, हामीले एचको भाग देखाउनु छ यो पाइथागोरस थ्योरममा। तपाईँले त्यसै सिमिलरली पर्पेन्डिकुलर लाइनको प्रयोग गर्नु। सबैभन्दा पहिला पर्पेन्डिकुलर लाइन एसँग जोइन राख्नुहोस् एउटा पर्पेन्डिकुलर लाइन, र अर्को चाहिँ तपाईँले बीसँग राख्नुहोस्। पर्पेन्डिकुलर लाइनको प्रयोग गर्नुहोस्, योसँग बिचमा क्लिक गरेर यसरी बीको प्रयोग गर्न सक्नुहुन्छ। यहाँ 3D सिस्टममा पनि बन्दैछ, तपाईँले 3D सिस्टममा पनि हेर्दै गर्नुहोला। यसपछि चाहिँ अब हामीले एबाट सर्कल लिइसकेको छौँ। अब बीबाट सर्कलको प्रयोग गरेर हामीले एउटा अर्को पोइन्ट पत्ता लगाउनु छ। यसबाट हामी यसरी तपाईँले एसँग जोइन हुने गरी यहाँ चाहिँ हामीले प्रोजेक्ट बेस हो, एउटा ल्याबमा हामीले ल्याब एक्टिभिटिज गर्न विद्यार्थीलाई सिकाउन सहज हुन्छ। यो जे भन्ने पोइन्ट निकालिसकेको छु। अब चाहिँ एबीसँग प्यारलल हुने गरी अर्को जेबाट थ्रो हुने गरी एउटा लाइन हामीले राख्नु पर्यो होइन। त्यसैले प्यारलल लाइन लिनुहोस्, योलाई हामी जेसँग थ्रो हुने गरी अब हामीले यहाँबाट जेबाट के भन्ने पोइन्ट चाहिँ हामीले निकाल्नु पर्यो है, के भन्ने पोइन्ट। अब यो तपाईँले सिमिलरली अब्जेक्टहरू हटाउनुहोस्, सो the object हामीले पोइन्टको मात्र प्रयोग गर्नुपर्छ, त्यसैले अब्जेक्टहरूलाई हटाउनुहोस्। यसरी तपाईँले राइट क्लिक गर्दै अब्जेक्टहरू हटाउन सक्नुहुन्छ। अब सिमिलरली तपाईँ पोलिगनमा जानुहोस्। पोलिगनमा अब सबै कुराहरू यो जोइन गरिदिनु पऱ्यो, एबाट बीमा, बीबाट जेमा, जेबाट केमा, केबाट एमा। ल हेर्नुहोस् तपाईँले पाइथागोरसको होइन एचको भाग तपाईँ हाइपोटेन्स धेरै हुन्छ पर्पेन्डिकुलर र बेसलाई जोड्यो भने तपाईँले के पाउनुहुन्छ, हाइपोटेन्स पाउनुहुन्छ। त्यसैले यो हाइपोटेन्सको भाग चाहिँ एकदमै ठुलो छ भनेर तपाईँले यहाँ देखिसक्नुभयो। अब यसको बारेमा हामीले केही कुराहरू डेकोरेसन गर्छु र यसको बारेमा पनि तपाईहरुलाई म के लेखेर देखाउँछु। यो भनेको जस्तै टेक्स्टमा हामी टेक्स्ट प्रयोग गर्छौँ, यसमा चाहिँ तपाईहरुलाई एच स्क्वायर लेखेर देखाउँछु। एच स्क्वायर प्रयोग गर्नको लागि तपाईले कसरी क्रिएट गर्ने भने एडभान्समा जानुहोस्। एडभान्समा गयो भने हामीले लेटेक्स फर्मुला प्रयोग गर्नुहोस्। यसमा एक्सको पावर ए तपाईले देख्नुभएको छ, यसमा क्लिक गर्नुहोस्। अब एक्स भनेको यहाँ हामी पी लेख्छौँ, यताको साइडलाई पी, अनि यसको क्याप भनेको स्क्वायर हो, 2 लेख्नुहोस् अनि ओके गर्नुहोस्, बोल्ड गरेर ओके गर्नुहोस्। तपाईले यहाँ पी स्क्वायर देखिसक्नुभयो। हामीले यसलाई मुभ गरेर पछि राख्छौँ। अब त्यसपछि हामी यता चाहिँ बी स्क्वायर भनेर लेख्छौँ। बी स्क्वायर भने सेम त्यस्तै एडभान्समा क्लिक गर्नुहोस्। एडभान्समा क्लिक गरिसकेपछि लेटेक्स फर्मुला एक्स पावर ए, अनि यसमा चाहिँ तपाईले बी 2 गर्नुहोस् अनि ओके गर्नुहोस्। तपाईले यहाँ बी स्क्वायर पनि पाइसक्नु। अब हामीले यता यो भनेको के हो, एच स्क्वायर है। हामीले एच स्क्वायर क्रिएट गर्नु छ। एच स्क्वायरलाई फेरि तपाईले यसरी नै जानुहोस्, एडभान्समा जानु, लेटेक्स फर्मुला अनि x power a, x power a गरिसकेपछि तपाईले यहाँ चाहिँ एच 2 राख्नुहोस् अनि यसलाई चाहिँ ओके गर्नुहोस्। यो एच स्क्वायर हाइपोटेन्स पार्ट्स हो भने यो बेस पार्ट्स हो, यो चाहिँ पर्पेन्डिकुलर पार्ट्स हो। अब यसलाई चाहिँ हामीले फर्मुलामा तपाईले लेख्न चाहनुहुन्छ भने इक्वल टु कति हो भन्नुको लागि तपाईले है हामी यहाँ चाहिँ तपाई टेक्स्ट लिनुहोस्। टेक्स्ट बक्स लिइसकेर तपाईले सिमिलरली एडभान्समा जानुहोस्, लेटेक्स फर्मुला XA। अब यसमा तपाईले h equal to 2 अनि यहाँ चाहिँ तपाईले इक्वल टु प्रयोग गर्नुहोस् र यसैलाई फेरि तपाईले यसमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ p square plus 2b।
हामी चाहिँ H square plus P square B square लेख्नु पर्यो हैन। त्यसैले हामीले यसरी प्रयोग गर्न सकिन्छ। अब तपाईले यसलाई तपाईले यसमा चाहिँ कलर भर्न अथवा बोल्ड लेटरहरू बनाउन यसलाई माफ गर्नलाई राइट क्लिक गर्नुहोस्, सेटिङमा जानुहोस्, कलर चेन्ज गर्न सक्नुहुन्छ। यसमा तपाईले कलरको प्रयोग गर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड कलर पनि लिन सक्नुहुन्छ हैन। यसरी चाहिँ तपाईले ओके गर्नुहोस्। अब यहाँ देखिसक्नुभयो H square equal to P square plus B square. अब तपाईलाई एरिया एच स्क्वायरको एरिया हैन, एच भन्ने यो स्क्वायरको area equal to P square, यो पी र बी को स्क्वायरको एरिया चाहिँ इक्वल हुन्छ कि हुँदैन भनेर तपाईले एरिया फाइन्ड आउट गर्नको लागि, एरिया देखाउनको लागि तपाईले इनपुट बक्समा जानुहोस्। यता यदि तपाईलाई इनपुट बक्स देखाएको छैन भने यसमाथि यसो थ्री डटमा जानुहोस्, यता भ्यू भन्ने अप्सन हुन्छ। यसमा भ्यू भन्ने अप्सनमा तपाईले यहाँ इनपुट बारलाई क्लिक गर्यो भने यसमा स्टार्ट भयो भने तपाईले इनपुट बार देख्नुहुन्न, छैन भने यदि यहाँ छैन छ भने चाहिँ तपाईले यहाँ छैन भने चाहिँ इनपुट बारमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि म तपाईलाई मुभ गरेर एउटा 3D सिस्टममा कस्तो बनेको छ भनेर तपाईलाई देखाउँछु। अब यसमा तपाईले देख्न सक्नुहुन्छ यो 3D सिस्टममा हामीले यसरी बनेको पाउँछौँ। म यसलाई फेरि जुम गरेर पछि देखाउँछु र तपाईले जुम गर्नको लागि पनि यो टुल्सको प्रयोग गर्न सक्नुहुन्छ। यहाँ पनि माइनस प्लसको पनि गर्न सकिन्छ। यसरी माइनस प्लस गरेर तपाईले राख्न सक्नुहुन्छ। यसलाई मैले हल्का प्लस गर्छु। अब यसको बारेमा यदि तपाईले यसमा कलर चेन्ज गर्न चाहनुहुन्छ भने डाइरेक्टली त्यसमा जुनमा कलर चेन्ज गर्न चाहनुहुन्छ त्यो बक्समा क्लिक गर्नुहोला र राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि तपाईले यहाँ कलर स्टाइल सबै कुरा देख्न सक्नुहुन्छ। अब तपाईलाई म यतातिर देखाउँछु। यो बक्समा चाहिँ मैले सबैभन्दा पहिला यसलाई मुभ गरेर यता राख्छु। यसलाई अब यसलाई चाहिँ मैले यतातिर ल्याएर यसलाई एकदमै डार्क कलर यो राख्छु भने अनि तपाईले यसमा सिमिलरली अर्कोमा क्लिक गर्नु, सिलेक्ट हुन्छ। अनि यसमा अर्को कलर राख्छु म यसलाई। यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ कलर त विद्यार्थीलाई बुझाउनको लागि यो एकदमै इफेक्टिभली छ हैन, एकदमै प्रभावकारी रूपमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले यसलाई म ब्ल्याकमा बनाउँछु। यसरी तपाईले पाइथागोरस स्वाध्यायको थ्योरमलाई चाहिँ यसरी देखाउन सक्नुहुन्छ स्टुडेन्टलाई। यहाँ माथि अप्सनमा पनि आउँछ यसलाई चेन्ज गर्न सक्ने, विभिन्न डट लाइनहरूमा देखाउने, पोइन्टको कति पोइन्टहरूको आधारमा लिने, यो सबै कुराहरू तपाईले बनाउन सक्नुहुन्छ। फन्ट स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईहरुलाई म अब यसमा इनपुट मैले एरिया देखाउँछु। अब एरिया जस्तै तपाईले एरियाको लागि इजिली तपाईले सजिलै गर्न सक्नुहुन्छ। यसमा धेरै अप्ठ्यारो छैन यसको इनपुटको एरियाको लागि। मैले यसलाई चाहिँ तपाईको जुम गरेर यसलाई सानो राख्छु। ओके, यसलाई ल अब चाहिँ तपाईहरुलाई मैले यसको यिनीहरूको एरिया निकालेर तपाईलाई देखाउँछु। एरिया is equal to हुन्छ कि हुँदैन। सबैभन्दा पहिला एरियालाई यसरी इनपुटमा जानुहोस्, area of point of point अनुसार जानुहोस्। तपाईले पोइन्ट अफ पोइन्ट अनुसार गर्दा सजिलो हुन्छ। पोइन्ट अब कुन कुन पोइन्टहरू जस्तै एरिया यो त एउटा क्वाड्रिलेटरल हो हैन पोलिगनको। अब यो तपाईले यसमा एबिसी एबी जेके को निकाल्न चाहनुहुन्छ कि एसी एसआई को निकाल्न चाहनुहुन्छ कि कुन को निकाल्न चाहनुहुन्छ तपाईले त्यसमा क्लिक गर्दै जानु होला र सबै क्यापिटलमा लेख्नुहोस् होला। सबैभन्दा मैले पहिलाको यो बी साइडको चाहिँ तपाईलाई निकालेर देखाउँछु। ए माफ गर्नु होला, बी कमा, सबैले कमाको प्रयोग गर्दै जानुहोस्, सी अनि डी ई। अनि योभन्दा पोइन्ट यतातिरको लागि यसलाई इरेज गरिदिनु होला। इरेज गरेर यो पोइन्टलाई कमालाई पनि हटाउनुहोस्। यो गरिसकेपछि तपाईले इन्टर हान्नुहोस्। यहाँ तपाईले देखिसक्नु भएको छ टेक्स्ट 5 मा एरिया BCDE को एरिया 17.91 आइसकेको छ। अब यसपछि चाहिँ तपाईलाई म अर्को नेक्स्ट फिगरको एरिया निकालेर देखाउँछु। यसमा चाहिँ तपाईले ABC त्यस्तै एरिया लेख्नुहोस्। एरिया पोलिगन भन्दा नि पोइन्ट अफ पोइन्टमा तपाईले सजिलो हुन्छ, यसलाई डिलिट गर्नुहोस्। अनि त्यसपछि A comma C comma I comma H को प्रयोग गरेर यसलाई सबैले तपाईले डिलिट गर्न सक्नुहुन्छ यतातिरको यो, अनि यो बाहिर ल्याएर तपाईले इन्टर गर्नुहुन्छ। यसको तपाईले देख्न सक्नुहुन्छ 28.25 आइसकेको छ है। यसको 17.991, यसको 28.25 आइसकेको छ। अब चाहिँ तपाईहरुले यसमा हामी ठुलो बिग एरिया भनेको यो ABJK जुन हाइपोटेन्सको भागको छ त्यो भागको हामीले निकाल्नु पर्ने छ, यसको एरिया निकाल्नु छ। तपाईले सिमिलरली एरिया भनेर टाइप गर्नुहोस् हैन, एरिया पोइन्ट यसमा चाहिँ तपाईले A comma B comma J comma K कुन कुन पोइन्टले कुन कुन भर्टेक्सले प्रयोग गरेर यो फिगर बनेको छ तपाईले त्यो त्यो पोइन्टहरू राख्न सक्नुहुन्छ। अनि ब्याक गर्नुहोस्, इन्टर गर्नुहोस्। अब 46.21 एरिया यसको आएको छ है। अब तपाईले यसमा चाहिँ हामीले मेन कुराहरू प्रुभ गर्नुपर्ने भनेको के हो भने h square equal to p square plus b square हुन्छ कि हुँदैन है। यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ 17.91 र योलाई जोड्यो भने 46 पोइन्ट हुन्छ कि हुँदैन भनेर हामीले देखाउनु छ है। अब यसमा तपाईले हामी यहाँ टेक्स्टमा प्रयोग गरेर देखाउँछु। टेक्स्टमा प्रयोग गरेर तपाईले यस्तै युज गर्नुहोस्। एच स्क्वायर भनेको 46.91 छ है, 0.91, सरी माफ गर्नु होला, 21 यसको एरिया छ। तपाईले म यसलाई गरेर देखाउँछु। ओके गर्नुहोस्, यता आइसकेको छ। अब यो is equal to है, यो मलाई यता राखेँ। अब पी स्क्वायर र बी स्क्वायरलाई जोड्यो भने पनि त्यति आउँछ कि आउँदैन है। तपाईले अब यसमा चाहिँ तपाईले p square plus b square, p square plus b स्क्वायरलाई directly तपाईले यता मैले यता राखिदिन्छु। यसमा चाहिँ इक्वल टु पी स्क्वायर भनेको हो, पी स्क्वायर भनेको 28.25 छ भने अनि प्लस गर्नुहोस्, त्यसपछि चाहिँ बी को एरिया भनेको 1791 छ, यसलाई ओके गर्नुहोस्, बोल्ड गरेर ओके गर्नुहोस्। तपाईले यसलाई यसरी ड्यास गरेर यता राख्नुहोला। अब यो दुईटालाई जोडेर म तपाईलाई देखाउँछु। यसलाई चाहिँ म जोडेर देखाउँछु आउँछ कि आउँदैन है। अब यसलाई 46.21 चाहिँ एच स्क्वायरको भ्यालु आयो हैन, पी स्क्वायरको भ्यालु 28.25, यसलाई बी स्क्वायर। अब यो जोडेर चाहिँ 46.21 हुन्छ कि हुँदैन तपाईले प्रुभ गर्नुहोस् है। अब यसलाई चाहिँ प्रुभ गर्नको लागि तपाईले म एउटा टेक्स्ट लिएर तपाईलाई देखाउँछु। टेक्स्टमा चाहिँ हामीले 46.21 is equal to 17.91 plus 28.25 देखाउनु पर्यो है। 28.25 पहिला इक्वल टुको प्रयोग गर्नुहोस्, इक्वल टु गरेर 28.25 प्लस अनि तपाईले 28.2 गरेर त समको प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ यसबाट। अब तपाईले आफै पनि युज गरेर पनि गर्न सक्नुहुन्छ। यो 25.1 भनेको तपाईले सेम पाउन सक्नुहुन्छ कि सक्नुहुन्न। यो 17.91 91 लाई इन्टर, यसलाई हामीले एडभान्सको प्रयोग गरेर हामीले यसलाई गर्न सकिन्छ, यसको समको प्रयोग गर्न सकिन्छ। यसलाई लेटेस्ट पर्फर्मामा यसको समेसनलाई